हेलो, यहाँनिर त्यो फर्किएको हामी गाइजहरू दसैँको रोजाइमा फुलेको है। हेलो गाइस, नमस्ते एनसेवा सेमुना जोड्ने गाइजहरू, हामी चाहिँ यहाँ यातायातको अफिस जाँदैछौँ। अनि यातायातको अफिसमा गएर आज चाहिँ मेरो दाइको भदैनीलाई चाहिँ सानो सरप्राइज दिनु पऱ्यो, किनभने म बाहिर हुँदाखेरि मैले भनेको थिएँ 11 पास गरिस् भने तँलाई म एउटा साइकल किनिदिन्छु भनेको थिएँ। त्यही भएर चाहिँ अब आज म वचन पुरा गर्दैछु, त्यसलाई चाहिँ थाहा छैन। अन्त मैले अहिले भाउजूलाई फोन गरेर त्यसलाई थाहै नदिकन चट्ट लाग्नुपर्ने हुन्छ। हामी चाहिँ अहिले के गर्छ बुढा? हामी चाहिँ यहाँ हिजो सिर्जनाले कल गरेको छ, भरे कल गरेको।
ए चस्मा लाउनु पर्यो।
हामी चाहिँ यहाँनिर तिलजुगर खोला तरेर चाहिँ यातायात अफिसमा जाँदैछौँ। मेरो बुढोको काम छ अरे त्यहाँनिर चाहिँ। अनि हाम्रो बाइकको रिन्यू पनि गर्नुपर्ने छ, त्यही भएर चाहिँ हामी जाँदैछौँ। कस्तो राम्रो वेदर छ आजको, बस अस्तिभन्दा चाहिँ गर्मी अलिक कम्ती भएको छ। सानो भनेको जलजले पुग्न लाग्यो। कस्तो राम्रो देखिरहेछ हौ गाइसहरू, बेहुली आइपुग्यो।
ऊ हरान लागेको छ बुढाहरू बाटो नहेरिकन।
थाकल गाडी राख्नु जस्तो छ, घर जाने होला है। भुल्के ब्यारेक जाने बाटो जसले आइपुग्यो फाइनली गाइसहरू। पानी छुटाउन थाले जस्तो छ है। जलजले यहाँ त सिमेन्ट फ्याक्ट्री पनि छैन। यही अफिस। फाइनली गाइजहरू, हामी चाहिँ यहाँनिर यातायातको अफिसमा आएको, काम बनेन। अब चाहिँ हामी फर्किन लागेको जलजलेमा। हामी चाहिँ हाम्रो अब कहिले हुन्छ अरे त?
सिस्टम चलेको छैन, अब 18 महिनाभित्रमा आइसक्नु पऱ्यो।
ए कति धेरै बाख्राहरू भनेर।
टेर्दैन पो त फेरि यो पनि।
यहाँ चाहिँ भाइरल सालघारी छ कि
यहाँ चाहिँ सिमेन्ट कारखाना।
यो चाहिँ भाइरल जङ्गलै गाइसहरू, भाइरल। कस्तो दामी ठाउँ छ यहाँ चाहिँ। घुम्नलाई मजा अनि समुद्री घरहरू पनि छ। र मान्छेहरू यहाँनिर धेरै
त्यही रुपेशको घर छेउबाट, रुपेशहरूकै जग्गा छेउबाट ल्याऊ।
ए यो चाहिँ ढुङ्गा बोक्ने त्यो उसको लागि हो, सिमेन्ट बनाउनुलाई। यो चाहिँ के देखाएको ढुङ्गा भनेर, ढुङ्गा बोक्ने भनेर।
बोर्ड हेर न, बोर्ड छ तारै
रुपेश त देख्दिनँ त म हिजो आज।
जग्गा पास गर्दै होला।
सुवाडे आइपुग्यो है गाइसहरू, सुवाडे आइसक्यो। फाइनली गाइजहरू हामी चाहिँ राजावास आइपुग्यो है। यही हो कि क्या हो जेनीको होटल?
यताको हो, यता।
ए साउनी रह, हामी चाहिँ राजावासमा आइपुग्यो। रमाइलो पो रहेछ त राजावास पनि। साउनी नानी पर गएछ। औ साउनी, साउनी त के छ खबर सन्चै? गर्मीले हो? ल ल ल, बधाई छ बधाई छ। केरा खाँदै बसेको?
हेलो।
Welcome है मेरो भ्लगमा तिमी। अलि मोटाएछौ त।
मोटाएर
साथीहरूले विकास गरेर बसेछन्। कति वर्षपछि भेट भयो हामी त है, थुप्रो भयो।
थुप्रो भयो नि।
अस्ति जीवनको लागि पनि मैले भ्लगमा गरेको थिएँ, उसकोमा मोबाइलमा पसलमा गएर। ल है ल, दुईजना जोडीलाई लङ टाइम पछि भेट भयो।
अझै पुग्दैन हो।
उजिर त बुढो भएछ है, तर के हो भन, बच्चै जस्तो लाग्थ्यो। हामी चाहिँ जेनीको होटलमा, अब होटलवाला साउनी भएछिन्, यहाँ राजावासमा रहेछ। सबैजना यहाँनिर आउनु होला जेनीको होटलमा चाहिँ खाजा नास्ता मोमो चाउमिन चटपटे के खानुहुन्छ, उहाँले चाहिँ एकदमै मिठो चटक्क बनाएर खुवाउनुहुन्छ। जेनी र उजिरलाई भेटेर चाहिँ फर्किँदै गरेको राजावासबाट। एकदमै पानी परिराखेको छ, पानी पर्न सुरु भयो। ला कपडा आज धोएको पनि काम लागेन जस्तो छ। राजावासबाट लाग्यो गाईघाटतर्फ। हामी चाहिँ गैरुङमा आइपुग्यो गाइजहरू, गाईघाट पुग्न लाग्यो। गैरुङ गैरुङ यातायात गर्ने कहाँमा जाँदै गरेको बेलटार
रौता।
कता हिँडेको अहिले? कहाँ हो र यातायातको अफिस? पिपल चोकमा आइपुग्यो। पिपल चोकको बिजोग बनाइदियो यहाँ चाहिँ।
आजभोलि के गर्दै हुन्थ्यो?
भ्लग गर है, गर ल।
ल सब्सक्राइब पनि गरिदिनु है मेरो युट्युब च्यानललाई। के हो आफै चलाउँदै आफै साउ, आमा पैसा कहाँ राख्नु हो क्या अङ्कल?
पैसा राख्नु त कहाँ छ?
कता पाहाड हिँड्नुभएको?
त्यहाँ म
अहिले टिप छ?
त्यहाँ मान्छे झरिरहेछ नि, त्यो।
ए ल अङ्कल है त। अब म यो 25मा जान्छु, 25को फ्लाइट छ मेरो। ल अङ्कल त पुरै आफै साउ आफै ऊ है हाम्रो अङ्कल त के। एकचोटि त यो पिपल ढालेर बिरुप जस्तो लागेको थियो, अहिले चाहिँ ढलान गर्नु आँटेर। यता त सब्जी मन्डी छैन, यहाँ त अर्ग्यानिक काँक्राहरू सिस्नोहरू पाउँछ यो बजारमा। होइन अङ्कल नमस्ते, अङ्कल नमस्ते भेना।
भइसक्यो तपाईँहरूको
के भयो तपाईँको पास गरिसक्नु भयो?
यातायातको अफिस। कति धेरै गर्मी आएको हौ घरमा चाहिँ छ। हामी चाहिँ साइकल किन्नलाई जाँदैछौँ गाइजहरू। टेम्पो लाइन। एकछिन चाहिँ पानी परेर गाईघाटमा बिजोग रमाइलो भयो गाइजहरू। यति पानी आएर पनि लास्टै गर्मी भइरहेको छ। गाइजहरू हामी चाहिँ साइकल किन्न आएको छौँ यहाँनिर। कुन खालको लगिदिने? यहाँ चाहिँ साइकल चाहिँ लेडिज हजुर सवा सवा भन्दैछ। पानी परेर बिजोग छ यहाँ। उसैको रोजाइमा पिङ्क कलरको पऱ्यो। त्यसो भए डोको पनि आउँछ होइन? ल हो, पानी परेर बिजोग छ। हामी चाहिँ साइकल किन्न लागेको, पिङ्क कलरको हामीले चाहिँ चुज गरिसकेको छौँ। पैसा पेमेन्ट गर्नु पर्छ। साउजी आउनु त, के कता पैसा? साइकल चाहिँ ल्याइदिएको साइकल। अब रियाक्सन कस्तो दिन्छ
साइकल ल्याइदिनु भएको भए thank you फुपू।
गरेको थिएँ, कतै नजाए नानी भनेको थिएँ, काम छ भनेको थिएँ। गाइजहरू साइकल ल्याइदिएको भदैनीले चलाउनु नआएपछि चाहिँ मैले नै उद्घाटन गरेको अवस्था। यता जा यता, हाम्रो दिदीले चाहिँ उद्घाटन गरिदिनु भयो। लु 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 लु
लानु
लु उद्घाटन गर्दा कतिको जान्दो रहेछ।
धानखेततिर किन घुमाउनु?
सिधा सिधा पार्ने, घुमाउनु हुँदैन।
अगाडि हेर,
अगाडि हेर, यता यता, मतिर हेर, मतिर।
पाइडल लाग।
पाइडल चाहिँ चला,
हो त्यसरी अगाडि हेर।
सिधा सिधा।
Thank you फुपू साइकलको लागि।
कस्तो शिथिल ज्यान बनाइदिनु शिथिल।
राम्रो गरी सिक, त्यहाँ कतातिर हानी पठाएर खुट्टा भाँचिस् भने फेरि तेरो
अस्ति ल्याइदिएको।
तँलाई त म मारिहाल्छु नि है। अर्को वर्ष चाहिँ राम्रो सिकेर घरसम्म आइज ल। हामी अब घर गएको, राम्रोसँग सिकेर बाई बाई। झर है अहिले भरे ऊ सचिन दाजु पठाइदिनु है दाजु सचिन्द्रलाई। हामी चाहिँ भदैनीलाई सरप्राइज दिएर पनि हिँडेको। अब अहिले चाहिँ यति भन्दै